यो सहकारी र जुन गोर्खा मिडिया छ नि त्यसलाई एउटैमा राखेर सबले हेरिरहेछन् के। एउटा यसमा प्रश्न हामीले बुझ्नुपर्ने के हो भनेपछि गोर्खा मिडियालाई हामीले अलग राखेर हेर्नुपर्ने हुन्छ र जुन सहकारी छ नि 5-6वटा सहकारी कतिवटा रकम आएको छ नि त्यसलाई तपाईँले अलग राखेर हेऱ्यो भने के हुन्छ भनेपछि त्यो पछि बुझ्न सक्नुहुन्छ। गीतेन्द्र बाबु राईको त के छ भनेपछि उता सहकारीमा पनि उसको दायित्व छ, सहकारी पनि जिम्मेवारी छ उसको, उसको जिम्मेवारी तपाईँ गोर्खा मिडियामा पनि छ होइन। तर जुन बाँकी यसमा 3-4 जना जति हुनुहुन्छ उहाँको यसमा जिम्मेवारी पनि छ। यदि उहाँ सेयर होल्डर हो भनेपछि सेयर होल्डर पनि कस्ता सेयर होल्डर, तपाईँ प्रमोटरहरू हो कि जसले संस्था खोले ती त प्रमोटरहरू हुन् तिनीहरू। त्यसले गर्दा के हुन्छ भनेपछि बिचमै मैले सेयर ट्रान्सफर गरेँ या सेयर छोडेर गएँ भनेर तपाईँले जुन उन्मुक्ति लिने कुरा गरिराख्नु भएको छ, मलाई लाग्छ उन्मुक्ति पाइँदैन। त्यसले गर्दा के छ भने यसलाई अलग अलग गरेर हेरौँ, अलग अलग गरेर हेर्दाखेरि अलग अलग गरेर बुझ्दाखेरि यो चाहिँ प्रश्न रूपमा बुझ्न। सहकारीबाट जुन रकम आएको छ नि त्यसमा चाहिँ उहाँको इन्भल्भमेन्ट छ कि प्रबन्ध निर्देशक मात्रै होइन।
प्रबन्ध निर्देशक 15%
यदि म त्यहाँको इम्प्लोयर भएको भए, म त्यहाँको सिइओ भएको भए, म त्यहाँको तलब मात्रै खाने भएको भए एउटा कुरा हुन्थ्यो।
कुरा हुन्थ्यो,
त्यहाँ त के छन् भनेपछि थुप्रै कर्मचारीहरू छन् नि त हो।
लगानी पनि भएको छ उहाँको फेरि
त्यसले गर्दा के छ भने उहाँ त प्रमोटर पनि हो नि त, किनकि उहाँको त सेयर पनि देखिरहेछ, चाहे त्यो स्वेट सेयर भनौँ या तपाईँले जेसुकै भन्नुहोस् न, त्यो त उहाँ त के भयो भने चाहिँ 15% सेयर भन्दाखेरि यो प्रमोटर सेयरहरू हो कि।
हो 15% जेसुकै भन्नुहोस्। हो हो
त्यसले गर्दा के छ भनेपछि सहकारीको छोडिदिउँ, सहकारीमा पनि उहाँको गल्ती कहाँ देखिन्छ भनेपछि सहकारीबाट जुन रकम लिएर आएको छ त्यो रकम ल्याउने जुन प्रक्रिया अपनाइयो त्यो प्रक्रिया सही छ कि छैन त्यसमा उहाँको जिम्मेवारी होला। तर सहकारीमा जुन रकम राखेको छ या सहकारीमा जुन पैसा जम्मा गरेको छ त्यसमा उहाँको जिम्मेवारी नहुन सक्छ, सहकारीमा भएको बदमासी उहाँको जिम्मेवारी नहुन सक्छ। तर सहकारीबाट जुन गोर्खा मिडियामा जुन पैसा आयो नि प्रमोटरको हिसाबले के हुन्छ भनेपछि अब त्योभित्र चेक काटेका होलान् या तपाईँको पैसा कहीँ पेमेन्ट भएको होला या पैसा उहाँले लिनुभयो होला।
हो
त्यो कस्तो भनेपछि खालि एमडीको हैसियतबाट मात्रै हामीले हेर्न किन मिल्दैन भनेपछि उहाँ त प्रमोटर हो। के लाग्छ भनेपछि अहिले यस्ता इस्युजहरू आइरहेछन् भनेपछि त्यो समितिले जुन अनुसन्धान गरेको जुन प्रतिवेदन छ नि यस्ता प्रतिवेदनहरू पनि यस्ता बेलामा निकालेर तपाईँको प्यानलले हेर्नुपर्ने हुन्छ कि, किनकि पुराना कुराहरूसँग अहिले भएका नयाँ कुराहरू पनि कति कुराहरू जोडिन्छन्। त्यसले गर्दा के छ भनेपछि श्रीकान्त रेग्मीको अध्यक्षताको एउटा त्यो छानबिन समिति नै छ जसले डिटेलमा तपाईँको यो जुन रातो पासपोर्टको छ नि त्यो गर्यो। हामीहरू एक ठाउँमा छापा हान्न गएको थियौँ यहाँ यो बुढानीलकण्ठ जाने बाटोमा चाहिँ ठ्याक्कै मैले बिर्सेँ, एकजना
गोल्फटार हो कि
गल्फटारमा अमर कुमार भट्ट भन्ने एकजना भूपू प्रहरी हवलदार हुनुहुन्थ्यो। उहाँ चाहिँ लागु औषधको अन्तर्राष्ट्रिय ठुलो तस्कर हो होइन। हामीले कुनै एउटा अन्तर्राष्ट्रिय गिरोहको फलो गरिरहेको थियौँ। मैले त्यो लेखेको पनि छु यो कुरा, मैले लेखेको पनि छु कुरा होइन, मैले लेखेको छु।
त्यही भएर मैले सोधेको हजुरलाई।
त्यसले गर्दा के हो भनेपछि त्यस बापत थप प्रमाणहरू फेला पर्छ कि भनेर हामीहरू गल्फटारमा हामीले छापा हान्यौँ। छापा हानेपछि अरूले अरू चिज हेरिरहेको थिएँ, म चाहिँ डकुमेन्ट हेरिरहेको थिएँ कि डकुमेन्ट हेर्दै जाने सिलसिलामा के भयो भनेपछि त्यहाँ तपाईँको रातो पासपोर्टका फोटोकपीहरू फेला पर्न थाले। र एउटा चाहिँ मलाई याद छ टिकट काटेको, मलाई के याद छ भने बेङ्गलोरबाट कुनै मान्यको नाममा बेङ्गलोरबाट तपाईँको मलाई स्टिल याद छ बेङ्गलोरबाट ब्याङ्कक हो कि कता फ्लाइ गरेको टिकटको हामीले त्यो भाउचर पनि फेला पाऱ्यौँ। लगायतका ब्ल्याक यो रातो पासपोर्ट मिसयुज भएको केही प्रमाणहरू एउटा होइन केही प्रमाणहरू हामीले फेला पाऱ्यौँ होइन, हामीले लिएर पनि आयौँ। त्यसमध्ये एउटा पासपोर्ट चाहिँ मलाई स्टिल याद छ, रामचन्द्र अधिकारी नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो, इन्भल्भ तपाईँले देख्नुभयो अहिले कङ्ग्रेस पार्टीको होला एमालेको होला, यी त दुई चारजनाको नाम आएको हो।
हजुर
भोलि दिन तपाईँले हेऱ्यो भने खुल्दै गयो भने पिटारामा कसलाई डुबाउँछ कसको नाम आउँछ तपाईँले भन्न सक्ने अवस्था हुँदैन कि। यस्ता व्यक्तिहरू आउन साथ के हुन्छ भनेपछि नियमनकारी निकायले के गर्न सक्दैन, जसले अनुसन्धान गर्ने उसले के गर्न सक्दैन र सरकारले तपाईँको संरक्षण गर्छ। र यो भित्र भएका बदमासीहरू तपाईँको लुकेर बस्ने कारण पनि यही हो। यसको होल सोल कारण के हो भनेपछि राजनीतिक संरक्षण नै हो। अलग अलग छुट्याएर हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ सहकारीको बदमासी भयो, अर्को चाहिँ के भनेपछि जुन सहकारीबाट जुन रकम आएको छ नि त्यो रकम कुन रूपले लिएर आएको छ र त्यो रकमलाई हामीले कुन रूपमा प्रयोग गरेका छौँ र त्यो रकम त्यहाँ पुरा प्रयोग भएको छ कि त्यो रकम फेरि हामीहरूले लिएर गएर त्यो रकमलाई फेरि आफ्नो किसिमले हामीहरूले कहीँ उपयोग गरेका छौँ कि कहीँ लगानी गरेका छौँ कि त्यो पैसा कहीँ लुकाइएको छ कि। मलाई के लाग्छ भनेपछि यसलाई दुईवटा अलग अलग पाटोबाट यदि हामीले हेर्ने भनेपछि मात्रै यो इस्यु चाहिँ क्लियर हुन्छ।
स्वागत छ, आराम हुनुहुन्छ।
हजुर धन्यवाद, एकदम ठिक छ एकदम।
यो सहकारी ठगी प्रकरणमा हिजो त्यही जुन सूर्य थापाको नेतृत्वमा गठन भएको एउटा समिति थियो, त्यसले चाहिँ हाउसमा आफ्नो प्रतिवेदन पेश गरेको छ होइन। अब के भयो भनेदेखि जुन चाहिँ त्यसमा मुछिएका भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उहाँले क्लिनचीट पाउनुभयो भनेर त्यही पार्टीका सांसद जो चाहिँ यो समितिमा पनि हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो। अनि छेउछाउमा बसेका त्यही पार्टीका अर्को सभासदहरूले चाहिँ ताली बजाउनु भयो क्या। अब के, अब हेर्दा यता हेर्दाखेरि मिडियाहरूले जीबी र रवि सहकारीको पैसा जीबी र रविको रजगज 65 करोड रजगज भनेर हेडलाइनमा निकालिएको छ। अब यहाँ चाहिँ क्लिनचिट पायो भनिएको छ। अब यो अलिकति बताइदिनुहोस् न, के हो?
यो घटनालाई चाहिँ हामीले एउटा इक्जाम्पल दिएर बुझ्दाखेरि एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई, होइन? यो कथा दुईवटा कथा छ कि यसमा दुईवटा कथालाई अलग अलग रूपमा हेर्नुपर्ने हुन्छ पहिला हामीहरूले।
हजुर
जस्तै यसलाई कसरी बुझौँ भनेपछि मैले एउटा सहकारी खोलेँ, मैले होइन सहकारी खोलेँ, मेरो जिम्मेवारी के हो भनेपछि त्यसमा पैसा राख्न आउने व्यक्तिहरूको पैसाको सुरक्षाको ग्यारेन्टी, उनीहरूले चाहेको बेला पैसा फिर्ता गर्ने र त्यो पैसाबाट संस्थाको आम्दानीको लागि त्यसलाई प्रपर तरिकाले कहाँ लगानी गर्ने मेरो जिम्मेवारी हो।
हजुर
लगानी पनि सुरक्षित तवरले, त्यो पनि फेरि ऐन नियमलाई बेस गरेर, जुन ऐन नियमहरू छ त्यसलाई बेस गरेर लगानी गर्ने मेरो जिम्मेवारी हो र रकमलाई सुरक्षित राख्ने। र त्यो बिचमा के भयो भनेपछि तपाईँ दुईजना मठा आउनुभयो, दुईजना आएपछि के भन्नुभयो भने चाहिँ एउटा कम्पनी खोलौँ, तिनजना मिलेर कम्पनी खोलेर कतै यो कम्पनीबाट एउटा नयाँ काम सुरु गरौँ भन्नुभयो।
हजुर
हामी तिनजना मिलेर फेरि कम्पनी खोल्यौँ, होइन?
हजुर
कम्पनी तपाईँ पनि सदस्य, उहाँ पनि सदस्य, म पनि सदस्य भएँ। कम्पनी खोल्यौँ। कम्पनी खोलेपछि हामीले के भन्यो भनेपछि अब के भयो भने चाहिँ लगानी कहाँबाट गर्ने, लगानी गर्न लागि त फेरि त्यही सहकारी छ। हामीले सहकारीको पैसा लिएर गएर त्यो कम्पनीमा लगानी गऱ्यौँ, होइन? कम्पनीमा लगानी गरेपछि लगानी गर्दाखेरि पनि हाम्रो जिम्मेवारी के हुन्छ भनेपछि तिनजनाको जिम्मेवारी, म त सहकारीवाला पनि भएँ तर म पनि त्यो कम्पनीमा जिम्मेवार इन्भल्भ भएपछि हाम्रो जिम्मेवारी के हुन्छ भने जुन त्यो लगानी छ नि, लगानी गर्दाखेरि पनि सहकारीलाई या राष्ट्र ब्याङ्कको तपाईँको सर्टन गाइडलाइन्सहरू छन्, सर्टन ऐन नियमले सर्टन कुराहरू भनेको छ, त्यसले गर्दा त्यसलाई हामीले फलो गरेर त्यसलाई मान्नै पर्छ। त्यो ऐन नियमहरूलाई हामीले लगानी गर्ने हो। त्यो संस्थामा एक संस्थामा लगानी गर्यो, अब त्यो संस्थामा लगानी गर्दाखेरि त्यो तपाईँको गाइडलाइन्सहरू मानेको छ कि छैन कि, कसलाई तपाईँको त्यहाँबाट ऋण दिन हुने कसलाई ऋण दिन नहुने एउटा कुरा। र संस्था खोल्यो, संस्था डुब्यो, डुबेपछि मलाई देखाएर तपाईँहरू भाग्न चाहिँ पाइँदैन। किन संस्था खोलेपछि के हुन्छ भनेपछि संस्थामा जुन के भन्छ सहकारीबाट रकम आएको छ नि, त्यो रकम फिर्ता गर्ने जिम्मेवारी तपाईँको पनि हो। अहिलेको अवस्था के हो भने चाहिँ अहिलेको अवस्था ठ्याक्कै यही हो, के भन्छ उताबाट पैसा यसमा हाले, अहिले तपाईँको मिडियाको जुन हाउस डुब्यो, के भन्छ मिडिया हाउस डुब्यो, मिडिया हाउस डुबेपछि सबले के भन्यो भनेपछि यो जम्मै जिम्मेवारी जीबी राईको हो भने हो, जीबी राईको हो भने र हाम्रो यसमा संलग्नता छैन, जे हाम्रो सेयर त्यो सेयर चाहिँ हामीले फिर्ता गऱ्यौँ भनेपछि यो गर्दाखेरि छुट दिन पाइने।
जीबी राईको।
यहाँ दुईवटा कुरा हामीले अलग अलग छुट्याएर हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ सहकारीको बदमासी भयो, अर्को चाहिँ के भनेपछि जुन सहकारीबाट जुन रकम आएको छ नि त्यो रकम कुन रूपले लिएर आएको छ र त्यो रकमलाई हामीले कुन रूपमा प्रयोग गरेका छौँ र त्यो रकम त्यहाँ पुरा प्रयोग भएको छ कि त्यो रकम फेरि हामीहरूले लिएर गएर त्यो रकमलाई फेरि आफ्नो किसिमले हामीहरूले कहीँ उपयोग गरेका छौँ कि कहीँ लगानी गरेका छौँ कि त्यो पैसा कहीँ लुकाइएको छ कि। मलाई के लाग्छ भनेपछि यसलाई दुईवटा अलग अलग पाटोबाट यदि हामीले हेर्ने भनेपछि मात्रै यो इस्यु चाहिँ क्लियर हुन्छ।
अब यहाँ त जस्तो जीबी राई होइन, गितेन्द्र बाबु राई भनेको छ, अर्को रवि लामिछाने र अर्को छवि जोशी होइन। अब यो तिनजनाले मिलेर अब सहकारीको पैसा कति सहकारीबाट, जस्तो सहकारीबाट रकमहरू रकमान्तरण गरेर गोर्खा मिडियामा ल्याइयो होइन। अब यहाँ चाहिँ 15%को सेयर रवि लामिछाने भनिएको छ होइन, 15%को सेयर बसिया छ। अनि दोष जति म त मेरो त यो गुडविलको सेयर हो होइन, म त गुडविल रवि लामिछानेले मेरो त गुडविलको सेयर हो, मेरो त यसमा कुनै पनि चाहिँ संलग्नता छैन भनिया छ। अब के, अब त्यसो भनेर चाहिँ सुख पाउने हो त? अब
हो त्यसो भएर स्वभाव जस्तो मलाई लाग्दैन। एउटा के हुन्छ भनेपछि साधारण सेयरहरू
नेपालमा पनि, नेपालमा यो गुडविलको सेयरले चाहिँ जस्तो भनौँ न, गुडविल मेरो कुनै गुडविल छ, गुडविलको सेयरले चाहिँ तिर नपर्ने होइन, त्यो यस्तो खालको व्यवस्था छ कि?
किन हुँदैन त्यो। एउटा के हुन्छ भने जस्तै अब हामीहरू कुनै पनि कम्पनीको सेयरहरू निस्किन्छ नि, अब साधारण सेयरहरू हामी 10 किते सेयर 20 किते सेयर किन्छौँ भने हाम्रो जिम्मेवारी भनेको त्यसमा खास रहँदैन। तर त्यो कम्पनी खडा गरेको जुन व्यक्तिहरू हुन्छन्, जुन प्रमोटरहरू हुन्छ नि, उनीहरूको दायित्व हुन्छ नै, चाहे त्यो गुडविल सेयर तपाईँ भन्नुहोस् या तपाईँले अरू कुनै के भन्छ तपाईँले या फ्रीमा तपाईँले सेयर पाए तापनि यदि तपाईँ त्यो बोर्डको डाइरेक्टरमा तपाईँ हुनुहुन्छ र त्यो संस्था चलाउने तपाईँको जिम्मेवारी हुन्छ भनेपछि तपाईँले संस्थामा आएका जुन कमी कमजोरीहरू छन् या त्यसमा भएका जुन यो आर्थिक कुराहरूको जुन कमी कमजोरी या लगायतको जुन हुन्छ नि त्यसमा तपाईँको दायित्व हुन्छ।
हजुर
र यहाँ समस्या अहिले के आइरहेछ भनेपछि यो सहकारी र जुन गोर्खा मिडिया छ नि त्यसलाई एउटामा राखेर सबले हेरिरहेछन् के।
हो
एउटा यसमा प्रश्न हामीले बुझ्नुपर्ने के हो भनेपछि गोर्खे मिडियालाई हामीले अलग राखेर हेर्नुपर्ने हुन्छ र जुन यो सहकारी छ नि 5-6वटा सहकारी कतिवटा रकम आएको छ नि त्यसलाई तपाईँले अलग राखेर हेऱ्यो भने के हुन्छ भनेपछि त्यो चाहिँ बुझ्न सक्नुहुन्छ।
हो
गीतेन्द्र बाबु राईको त के छ भनेपछि उता सहकारीमा पनि उसको दायित्व छ, सहकारी पनि जिम्मेवारी छ उसको जिम्मेवारी तपाईँ गोर्खा मिडियामा पनि छ होइन।
हो
तर जुन बाँकी यसमा 3-4 जना जति हुनुहुन्छ उहाँको यसमा जिम्मेवारी पनि छ। यदि उहाँ सेयर होल्डर हो भनेपछि सेयर होल्डर पनि कस्ता सेयर होल्डर, तपाईँ प्रमोटरहरू हो कि जसले संस्था खोले ती त प्रमोटरहरू हुन् तिनीहरू। त्यसले गर्दा के हुन्छ भनेपछि बिचमै मैले सेयर ट्रान्सफर गरेँ या सेयर छोडेर गएँ भनेर तपाईँले जुन उन्मुक्ति लिने कुरा गरिराख्नु भएको छ मलाई लाग्छ उन्मुक्ति पाइँदैन। त्यसले गर्दा के छ भने यसलाई अलग अलग गरेर हेरौँ, अलग अलग गरेर हेर्दाखेरि अलग अलग गरेर बुझ्दाखेरि यो चाहिँ प्रश्न रूपमा बुझ्न सकिन्छ। यो
अलग अलग रूपमा हेर्दाखेरिमा जस्तो को चाहिँ बढ्ता दोषी देखिन्छ त?
होइन, यसमा त सबैको दोष हुन्छ। यसमा अहिले त क्लियरली मलाई पनि थाहा भएन, जस्तो 3-4 जनाको नामहरू सुनियो होइन, यसमा त्योदेखि बाहेक पनि प्रमोटरहरू छन् कि होइन।
अब मिडियामा आएको पनि त्यही नै हो होइन?
हो, 3 जना 4 जनाको नाम आइरहेछ। अब कति प्रमोटर के हुन्छन्, साइलेन्ट प्रमोटरहरू पनि हुन्छन् होइन। त्यसले गर्दा के हो भनेपछि अब यो अनुसन्धान भएपछि अनुसन्धानले के हुन्छ भनेपछि जब डिटेलमा इन्भेस्टिगेसन हुन्छ नि त्यसले देखाउने हो। यहाँ त सबभन्दा ठुलो कुरा त रकमको आउँछ नि त। अब यहाँ रकम तपाईँको खालि त्यो गोर्खा मिडियालाई मात्रै डुबेको हो कि त्यो रकम तपाईँको अरू कतै लगानी पनि भएको छ कि, त्यसले कहीँ जग्गा किनेको छ कि, त्यसबाट घर किनेको छ कि, त्यो रकमबाट तपाईँले गाडी किन्नु भएको छ कि, त्यस रकमलाई तपाईँले आफ्नो किसिमले युटिलाइज गर्नुभएको छ कि, त्यो रकम तपाईँले देश बाहिर लिएर जानुभएको छ कि होइन। यो कुराहरू के हो भनेपछि यो अनुसन्धान चाहिँ डिटेलमा नभएसम्म यी कुराहरू चाहिँ बाहिर आउँदैनन्।
भनेपछि सहकारीको ठगीको जुन सहकारीमा भएको सहकारीको हिसाबले हेर्नु पर्यो, साइडबाट हेर्नु पर्यो, र यो जुन मिडियाको साइडबाट हेर्नु पर्यो होइन?
हो, अलग अलग गरेर हेर्नुपर्छ, दुईवटा अलग अलग पार्ट हो।
दुईटा साइडबाट हेर्नु पर्यो, को को कहाँ बसेको छ होइन त?
त्यसले गर्दा हो हेर्नु पर्यो।
अब त्यसरी हेर्नु पर्यो।
यहाँ त के भइदियो भनेपछि अहिले मैले हेरिरहेको छु मिडिया दुईवटालाई एक ठाउँ राखेर गर्दाखेरि के हुन्छ भनेपछि अहिले मान्छे गजाङ जुन जुन कुराहरू आइरहेछ नि, गोलमोल कुराहरू आइरहेछ, एउटाले एउटा कुरा बोलिरहेछ त्यो पनि सही हो जस्तो लाग्छ, अर्कोले अर्को कुरा बोलिरहेछ त्यो पनि सही हो जस्तो लाग्छ।
गज्याङ गुजुङ एक ठाउँमा।
त्यसले गर्दा के छ, तपाईँले अलग अलग राखेर अलग अलग पाटोमा हेर्दाखेरि तपाईँले प्रश्न हुन्छ, गाह्रो हुँदैन बुझ्न। यो
अब जुन यो मिडियाको कुरामा जस्तो यो गोर्खा मिडियाको कुरामा चाहिँ जुन यो चाहिँ ठगी त्यसमा पनि घाटा देखाइएको छ नि, जति पनि कति कुरामा चाहिँ रवि लामिछानेको एकल सिग्नेचरले पैसा निकासा भएको भन्ने कुराहरू छन् होइन? त्यहाँ त तिनजनाहरू चाहिँ एकै ठाउँमा तिनजना छन्, त्यहाँ पनि मिडिया, त्यो मिडियामा पनि, अनि कति उसमा चाहिँ उसको मात्रै त्यो रवि लामिछानेले मात्रै पनि सिग्नेचरमा चाहिँ पैसाहरू चाहिँ ट्रान्सफर भएको, खर्च भएको, पेमेन्ट भएको देखिन्छ होइन? अनि अहिले चाहिँ के भनिन्छ भनेदेखि अब क्लिन चिट, अब संलग्नता भएकोलाई चाहिँ उयो गर्ने भनेको छ, तर यतापट्टि साइडबाट हेर्दाखेरि चाहिँ के भनेको छ भनेदेखि अब क्लिन चिट पायो भने रवि लामिछानेले चाहिँ क्लिन चिट पायो, संलग्नता नभएको भनेर देखिन्छ, उहाँको संलग्नता नभएको देखिन्छ भनिन्छ। तर यता के देखिएको छ त्यही प्रतिवेदनमा चाहिँ त्यो उहाँको एकल सिग्नेचरले पनि पैसाहरू चाहिँ भनौँ न खर्च भएको, पेमेन्ट भएको देखिन्छ। अब के क्लिन चिट पाएको हो त? अब
फेरि क्लिनचीट पाएको होइन। एउटा चिज के बुझौँ भनेपछि जुन यो सहकारीमा उहाँ इन्भल्भमेन्ट छैन, एउटा चाहिँ हामीले प्रश्न बुझ्नुपर्ने हुन्छ। तर सहकारीबाट जुन रकम आएको छ नि त्यसमा चाहिँ उहाँको इन्भल्भमेन्ट छ कि।
प्रबन्ध निर्देशक 15%
प्रबन्ध निर्देशक मात्रै होइन, यदि म त्यहाँको इम्प्लोयर भएको भए, म त्यहाँको सिइओ भएको भए, म त्यहाँको तलब मात्रै खाने भएको भए एउटा कुरा हुन्थ्यो।
कुरा हुन्थ्यो,
त्यहाँ त के छन् भनेपछि थुप्रै कर्मचारीहरू छन् नि त हो।
लगानी पनि भएको छ उहाँको फेरि
त्यसले गर्दा के छ भने उहाँ त प्रमोटर पनि हो नि त, किनकि उहाँको त सेयर पनि देखिरहेछ, चाहे त्यो स्वेट सेयर भनौँ या तपाईँले जेसुकै भन्नुहोस् न, त्यो त उहाँ त के भयो भने चाहिँ 15% सेयर भन्दाखेरि यो प्रमोटर सेयरहरू हो कि।
हो 15%, जेसुकै भन्नुहोस् हो हो
त्यसले गर्दा के छ भनेपछि सहकारीको छोडिदिउँ, सहकारीमा पनि उहाँको गल्ती कहाँ देखिन्छ भनेपछि सहकारीबाट जुन रकम लिएर आएको छ त्यो रकम ल्याउने जुन प्रक्रिया अपनाइयो त्यो प्रक्रिया सही छ कि छैन त्यसमा उहाँको जिम्मेवारी होला।
हो
तर सहकारीमा जुन रकम राखेको छ या सहकारीमा जुन पैसा जम्मा गरेको छ त्यसमा उहाँको जिम्मेवारी नहुन सक्छ, सहकारीमा भएको बदमासी उहाँको जिम्मेवारी नहुन सक्छ। तर सहकारीबाट जुन गोर्खा मिडियामा जुन पैसा आयो नि, प्रमोटरको हिसाबले के हुन्छ भनेपछि अब त्योभित्र चेक काटेका होलान् या तपाईँको पैसा कहीँ पेमेन्ट भएको होला या पैसा उहाँले लिनुभयो होला।
हो
त्यो कस्तो भनेपछि खालि एमडीको हैसियतबाट मात्रै हामीले हेर्न किन मिल्दैन भनेपछि उहाँ त प्रमोटर हो के।
हो
त्यसले गर्दा के हो, यदि प्रमोटरको हिसाबले 15% उहाँको प्रमोटर होस्, प्रमोटरको हिसाबले हामीले के हो भने चाहिँ उहाँको दायित्व चाहिँ रहन्छ यसमा।
हुन्छ। यो सहकारी छ नि नेपालमा भित्रेको यो जुद्ध शमशेरको पालामा देखिन्छ। त्यो चाहिँ यो कोअपरेटिभ भनेर त्यति बेला पनि सन् विक्रमसम्म 2000मा चाहिँ एउटा चाहिँ कोअपरेटिभ खोलेको देखिन्छ। अनि तर अब एमालेको पालासम्म आइपुग्दाखेरि यो चाहिँ जस्तो गाउँ घर घरमा भकारी, गाउँ गाउँमा सहकारी भनेर नारासहित एमाले अगाडि गएको देखिन्छ। र यसले भनौँ न सहकारी सहकार्य भनेर अब सहकार्य भनेर अब धेरै ठुला जस्तो यसमा कृषि सहकारी पनि पर्छ, विभिन्न खालको जस्तो ऋण सहकारी के के सहकारी जस्तो यसरी पर्छ। तर यो सहकारीमा पछिल्लो समयमा आउँदाखेरि सम्म आइपुग्दाखेरि चाहिँ जुन यो एक खालको चाहिँ धेरै चाहिँ विवाद क्या, अनि यसमा विवादमा पनि यो ठुला ठुला भनौँ नेताजीहरू पार्टीका जस्तो एमालेकै पनि भनौँ होइन, अब यो चाहिँ काङ्ग्रेसका, अनि त्यस पछाडि अब हुँदा हुँदा राप्रपाका पनि, अब रासोपा त हिजो अस्ति भर्खर आएको भयो। यो उहाँहरू एकदमै धेरै मुछिँदै गएको देखिन्छ होइन। यो सहकारी किन यसरी चाहिँ विवादमा आइरहेको छ? सहकारीमा चाहिँ अब जनताको पैसा एकदमै ठुलो परिमाणमा चाहिँ फस्दै गइरहेको छ। अब सडकमा त्यस्तै स्थिति देख्नुहुन्छ, हजुरले देख्नुभयो होला होइन।
हो।
जनताहरूले चाहिँ अब ब्याज आउँछ अनि ब्याज आएपछि त्यसकोले औषधि खान्छु भनेर राखेका पैसाहरू पनि गायब भएको स्थिति छ। अब औषधि खाने त कहाँ कहाँ, कतिले त आत्महत्या गरेको कुराहरू पनि हजुरले सुन्नुभयो होला, मिडियामा देख्नुभयो होला। यो सहकारी पछिल्लो समय आउँदा किन यति धेरै बदनाम भयो?
होइन, एउटा हेरौँ, यसो सहकारीको उद्देश्य खराब होइन। जस्तै अहिले अस्ति भर्खर पनि म गाउँ गएको, हाम्रो गाउँमा के छ भनेपछि सानसानो सहकारीहरू छन् कि सहकारी भने तपाईँको 100-100 रुपियाँ महिनामा जम्मा गरिरहेका छन्।
हो,
तिनीहरूले के गरिरहेछन् भनेपछि 10,000 5,000 रुपियाँ आफ्नै सदस्यहरूलाई लोन दिन्छन्, बाख्रा भेडा लगायतका सानसानो उसमा चाहिँ युज भइरहेछ, त्यसले एउटा राम्रो पनि दिइरहेको छ। र यस्ता सानसानो सहकारी जसमा लोकल लेभलका तहका मान्छेहरू या तपाईँको एउटा स्वार्थ जोडेका व्यक्तिहरू जुन इन्भल्भ छ नि, त्यसले के छ भनेपछि त्यो सहकारी राम्रो तरिकाले गएको पनि छ। सबै सहकारी खराब छैनन्। यहाँ समस्या के आइदियो भनेपछि जब ब्याङ्कको हरेकतिर अप्रोच भएन र व्यक्तिहरूको पनि ब्याङ्कमा अप्रोच राम्रो गर्न सकेनन्, त्यसले गर्दा सहकारी त गाउँ गाउँमा घर घरमा छ नि त, त्यसले गर्दा के भनेपछि व्यक्तिहरूको यसो सहकारीमा अप्रोच पनि सजिलो भयो। र समस्या कहाँ आइदियो भने जब राजनीतिज्ञहरू यसमा छिरे, जब राजनीतिक दलहरू यसमा छिर्न थाले र राजनीतिज्ञहरू जब छिर्न थालेपछि के भयो भनेपछि सहकारीको स्वरूपहरू ठुल्ठुलो हुँदै गयो, ठुल्ठुलो हुन थाल्यो।
पैसाको चलखेल धेरै हुन थाल्यो।
र त्यो पछिको उसमा तपाईँले हेर्नुभयो होला, यो बहुउद्देश्य सहकारी भन्ने नाम पनि म पनि लिएर आएँ। यसो धेरै जस्तो यो राजनीतिकसँग नजिक भएका, शक्ति केन्द्रसँग नजिक भएका व्यक्तिहरू जसले कि विभिन्न उद्देश्यमा लगानीहरू गर्न थाले होइन। त्यो अनुसार के भयो भनेपछि यसलाई जुन नियन्त्रण गर्ने नियमनकारी निकाय छ, राजनीतिकहरू जब इन्भल्भ हुन थाले, पोलिटिकल पार्टीका ठुल्ठुला मान्छेहरू इन्भल्भ हुन थालेपछि नियमनकारी जुन गर्ने निकाय छ नि सहकारी बोर्डहरू, तिनीहरू के पनि गर्ने अवस्थामा आएनन्। एकतिर त्यो, र अर्कोतिर तपाईँले हेर्नुभयो होला ब्याङ्कमा पनि व्यतिथि थियो, तर ब्याङ्कमा के भयो भनेपछि उसको नियमनकारी निकाय भनेको तपाईँको राष्ट्र ब्याङ्क हो नि त।
राष्ट्र ब्याङ्क हजुर,
राष्ट्र ब्याङ्क स्ट्रङ छ र राष्ट्र ब्याङ्कले नियन्त्रण गर्न सक्ने स्थिति नदेखेपछि बिचमा प्रहरीलाई पनि एन्टर गराए। तपाईँले थाहा होला अहिले ब्याङ्कका ठुल्ठुला इस्युजमा राष्ट्र ब्याङ्कले सिआइबीको हेल्प लिन्छ होइन। उनीहरूले के गर्यो भने चाहिँ एकतिर नीतिगत पनि गर्ने, आफू पनि गर्ने, इन्टरभेन्सन गर्ने, यदि हुँदैन भनेपछि प्रहरीको डन्डा पनि लगाउने भन्ने उद्देश्यले गए। र यहाँ के भइदियो भनेपछि राष्ट्र ब्याङ्कलाई पनि छुन नदिने, यो स्ट्रङ नियमनकारी निकायलाई सहकारी बोर्डले केही गर्न नसक्ने, नगर्न सक्ने।
सहकारी बोर्डले नगर्ने
र त्यो अनुसार के भयो भनेपछि अर्कोतिर त्यसमा भएका बदमासी जुन भएका छन् त्यसलाई संरक्षण गर्ने कामहरू भयो। किनकि त्यहाँ ठुल्ठुला व्यक्तिहरू इन्भल्भ छन्। तपाईँले देख्नुभयो अहिले कङ्ग्रेस पार्टीको होला, एमालेको होला, यी त दुई चारजनाको नाम आएको हो।
हजुर,
भोलि दिन तपाईँले हेऱ्यो भने खुल्दै गयो भने पिटारामा कसलाई डुबाउँछ, कसको नाम आउँछ तपाईँले भन्न सक्ने अवस्था हुँदैन कि। यस्ता व्यक्तिहरू आउन साथ के हुन्छ भनेपछि नियमनकारी निकायले के गर्न सक्दैन, जसले अनुसन्धान गर्ने उसले के गर्न सक्दैन र सरकारले तपाईँको संरक्षण गर्छ र यो भित्र भएका बदमासीहरू तपाईँको लुकेर बस्ने कारण पनि यही हो। यसको होल सोल कारण के हो भनेपछि राजनीतिक संरक्षण नै हो भन्छु म त।
यो जस्तो यसमा यति धेरै बदनाम हुनलाई अथवा जनताको पैसाहरू यसरी चाहिँ भनेको टाइममा तिर्न नसक्ने, अब कति त ताट पल्टेको स्थिति छ, सटर लगाएर हिँडेका छन् होइन, यो खालको स्थिति आउनको लागि राज्यले जुन राज्यमा बनाएको त्यो लुप होलहरू भन्छ नि, त्यो जुन कानुन, जस्तो तपाईँको 4 वर्ष जस्तो 4 अर्ब रुपियाँ चाहिँ ठगी गरियो अनि 4-5 वर्ष त्यसको लागि जेल सजाय कति हुन्छ?
होइन, म ठ्याक्कै भन्न सक्दिनँ जेल सजाय। एउटा चिज समस्या के छ, मैले तपाईँ राजनीतिक संरक्षणमा तपाईँले भनेको कुरामा एउटा थप दिन्छु म। योभन्दा पहिला पनि मलाई लाग्छ परी थापा मान्ने हुँदाखेरि उहाँको उसमा पनि एउटा संसदीय समिति बनाएको थियो कि त्यसले योभन्दा डिटेल इन्भेस्टिगेसन गरेको छ, तर त्यो हामी कहीँ पनि सुन्दैनौँ जस्तो लाग्छ, त्यो कहीँ पनि चर्चा हुँदैन।
हजुर
त्यो किन चर्चा हुँदैन भनेपछि त्यो बेलामा ठुल्ठुला व्यक्तिहरूको नाम आएको, ठुल्ठुला उनीहरूको नाम आएकोले यो कुराहरू चाहिँ लुकेर बस्यो। यहाँ त सिम्पली के हो भनेपछि नियमनका राम्रै नियमन गर्ने, जबसम्म राम्रै नियम हुँदैन एउटा कुरा, र नियमन सँगसँगै तपाईँको कानुन कार्यान्वयनका कुराहरू छ नि, कानुन कार्यान्वयन पनि कडा रूपले, यदि तपाईँको नियमन र कानुन कार्यान्वयन कडा रूपले हुँदैन भनेपछि यो नियन्त्रण हुने अवस्था देख्दैन।
हजुर हजुर
अब जेल सजायको अवस्था के छ भनेपछि यसमा ठगीका इस्युजहरू पनि छन् यसमा तपाईँको होइन, यसमा जुन नियमनकारी निकायले जुन तपाईँको ऐन नियममा जुन व्यवस्थाहरू गरेका छन् त्यो ऐन नियम फलो नगरेका अवस्थाहरू छन्। त्यसले गर्दा के छ भनेपछि यसमा तिर्ने, यसमा दायित्व कुराहरू भए, यसमा जेलका कुराहरू छन्, यसमा जरिवानाका कुराहरू छन्, त्यो भनेको छुट्टै कुरा हो कि। यहाँ त सबभन्दा ठुला के हो भने चाहिँ तपाईँले कुनै पनि व्यक्तिलाई समातेर 2 वर्ष 4 वर्ष थुनेर
उन्मुक्ति दिने कुरा
होइन उन्मुक्ति पाए तापनि जुन ती व्यक्तिहरू छन् नि जसको पैसा डुबेको छ त्यो पैसा फिर्ता आउँछ त?
हजुर त्यो त सम्भवै भएन।
सम्भव छैन। त्यसले गर्दा मैले पहिलादेखि भन्दै आएको के भनेपछि कानुन कार्यान्वयन भनेको साइड बाई साइड जहाँ वसुल हुँदैन, जहाँ बदमासी भएको छ कानुन कार्यान्वयन पनि गर्दै जाने। एउटा अथोरिटी यस्तो बनाउनु पर्यो, यस्तो अथोरिटी यस्तो हुनु पर्यो जसले यस्ता पैसा लिएर गएर जो यस्ता लुकेका पैसाहरू छन् नि, लुकेका सम्पत्तिहरू छन् नि त। किनकि तपाईँले हेर्नुभयो गलकोट है कतातिरको पनि एउटा नगरपालिकाको मेयर भागिराख्नु भएको छ, त्यहाँ पनि एउटा, यहाँ पनि एउटा के महर्जनैको बेलायत भागिराख्नु भएको छ।
हो मेयर हो
यिनीहरूको त कस्तो देखिरहेको छ भनेपछि सहकारीको रकम यिनले जुन लगानी गरेका छन् नि त्यो लगानीबाट पनि उठ्ने अवस्था छ के। त्यसले गर्दा के हो भने यस्तो बोर्ड बनाउनु पऱ्यो, कानुन कार्यान्वयन छँदैछ, त्यो थुनेर पनि के हुने हालत छ जस्तो मलाई लाग्दैन। किनकि थुनेर 2 वर्ष 4 वर्ष थुन्नुहुन्छ, बाहिर
4 अर्ब रुपियाँ ठगी गर्यो, 4 वर्ष थुनिएपछि त व्यक्ति डुब्यो, उसले त मुक्ति पायो।
व्यक्ति डुब्छ हो। त्यसले गर्दा एउटा अथोरिटी बनाउनु पर्छ, फुल के भन्छ अधिकारसहित अथोरिटी बनाउनु पर्छ। किनकि जुन व्यवस्थापन गरेका या लुकाएका जुन सम्पत्तिहरू छन् या जुन लगानी त भएको छ नि त्यसलाई तपाईँको व्यवस्थापन गरेर त्यसलाई बेचेर हुन्छ कि त्यसलाई कसरी गरेर हुन्छ कि जुन जनताको पैसा फिर्ता दिने।
हजुर पैसामा परिणत गरेर हो
किनकि जुन यो यहाँ त 1 अरब 2 अरबको कुरा होइन, यहाँ त खर्बौँ कुराहरू आइरहेको छ।
खरबौँको कुरा आयो नि,
किनकि त्यो खर्बौँ रकम त सरकारले कहीँबाट ल्याएर त जनतालाई दिन सक्दैन
तिर्न पनि सक्दैन, फेरि खाने चाहिँ उनीहरू सरकारले तिर्ने कुरा पनि हुँदैन।
हो। किनकि यो दुईवटा मात्रै तपाईँले इक्जाम्पल हेर्नु, त्यो हामी कहीँ जानै पर्दैन। हामीले के भन्छ समाचारहरू खोज्ने भनेपछि हाम्रो महर्जनजी र जुन त्यहाँको एकजना मेयर हुन्छ नि तिनको सम्पत्तिको मात्रै पनि डिटेलमा कथाहरू आएका छन् कि ती सम्पत्तिलाई व्यवस्थापन त गर्न सकिन्छ नि त, त्यसबाट वसुल गर्न सकिन्छ नि त।
मेयर हो
त्यसले गर्दा के हो भनेपछि एउटा स्ट्रङ तपाईँको बडी यो अथोरिटी बनाएर त्यतातिर गएपछि मात्रै हो। यो जेलमा हालेर थुनेर मात्रै पनि मलाई लाग्दैन तपाईँलाई के भन्छ त भन्न सक्ने ठाउँ चाहिँ होला, हामीले कानुन कार्यान्वयन गर्ने व्यक्तिलाई थुन्यो भनेर। तर जुन पीडितहरू छ नि, मुख्य पीडितहरू जुन अहिले बाटोमा आएर कराइरहेछन्, जुन सङ्गठित भएको छ नि, तिनको मुख तपाईँले थुन्न सक्नुहुन्न, तिनको समस्या तपाईँले सुल्झाउन सक्नुहुन्न।
हो
फेरि
हजुर। यो पछिल्लो समयमा यो जुन सहकारीमा ठगी प्रकरणमा संलग्न हुने जुन व्यक्तिहरूमा चाहिँ राजनीति नेताजीहरू चाहिँ एकदमै धेरै मुछिएको त्यसमा पाइयो। अब त्यसमा चाहिँ जस्तो नेपाली काङ्ग्रेसका धनराज गुरुङ जो कानुन मन्त्री पनि भइसकेका होइन, अहिले नेपाली काङ्ग्रेसका उपसभामुख पनि हुनुहुन्छ क्यारे, उपसभापति होइन हुनुहुन्छ।
उपाध्यक्ष हुनुहुन्छ।
अब उहाँको एउटा मितेरी सहकारी भन्नेमा चाहिँ उहाँको चाहिँ श्रीमती ज्योति गुरुङ उहाँ संलग्न हुनुहुँदो रहेछ होइन। अब त्यसले 15 करोड रुपियाँ त्यहाँ त्यसका अध्यक्ष कुम्भराज गुरुङले चाहिँ उजुरी दिनुभएको छ।
उजुरी दिनुभएको छ भने हो।
अब यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त जस्तै अहिले उहाँको भयो र अर्को तपाईँले हेर्नु विराटनगर यो झापातिरको पनि आइरहेछ, अर्थ समितिको सभापतिको पनि आइरहेछ होइन।
हो हो
त्यसले गर्दा के भने यी त एक दुईवटा इक्जाम्पल के हुन् भनेपछि यो तहका व्यक्तिहरूबाट भएका बदमासी भन्ने हो कि या उनीहरूको गल्ती भन्ने हो कि, बदमासी नै भनौँ न हामीहरू, बदमासीलाई यति वर्षसम्म लुकेर बस्यो नि त। यदि तपाईँ शक्तिमा हुनुहुन्छ लुकेर बस्छ भन्ने कुरा त यसले प्रमाणित पनि गर्यो।
अब यो श्रीमतीले ठगी गरेको अथवा श्रीमानले ठगी गरेको मा पाइयो भने त्यसमा जस्तो श्रीमतीले ठगी गरेको छ, श्रीमानले ठगी गरेको पाइयो भने श्रीमतीले त तिर्नुपर्छ नि, हाम्रो पुस्तामा छ 3 पुस्तेले पनि तिर्नुपर्छ भन्ने अब चलनहरू छ। तर यहाँ त श्रीमानको श्रीमतीले, श्रीमतीको श्रीमानले नतिर्ने कुराहरू आइरहेको छ।
होइन, एउटा कुरा के हुन्छ, एउटा कुरा अहिले त खालि मिडियामा आएको कुराहरू या तपाईँको उनीहरूले बोलेको कुरा मात्रै हो कि यहाँ श्रीमानले श्रीमतीलाई दोष लगाइरहेछ, श्रीमतीले श्रीमानलाई दोष लगाइरहेछ र भोलिको दिन के हुन्छ भनेपछि तपाईँले
हेर्नुहोस् त, त्यस्तै आयो भने, त्यस्तै परि आयो भने ऊ त्यो डिभोर्सको कुराहरू पनि आइरहेछ।
हो डिभोर्सको कुराहरू आइरहेछ। यो त के हो भनेपछि दायित्व कसको हो त्यो त तपाईँको डकुमेन्टमा त आइहाल्छ नि त, किनकि श्रीमतीले माथि जिम्मा लिएछ कि श्रीमान श्रीमतीले दुइटैले जिम्मा लिएका छन् कि होइन।
हो हो,
त्यसले गर्दा के खेर के हो भनेपछि यी कुराहरू अनुसन्धान दायित्व कसको हो त्यो त अनुसन्धानबाट
कुन बेला ऋण लिएको हो भन्ने पनि कुरा हो आउला नि त।
हो।
त्यो जस्तो जुन डिभोर्स हुनुभन्दा अगाडि लिएको हो कि पछाडि लिएको हो कि
हो। जस्तै अब डिभोर्स लिए तापनि मैले अस्ति पनि कसले कसले सोध्नु भएको थियो, अहिले नेपालमा समस्या के आइदियो भने नक्कली डिभोर्सहरू धेरै छन्।
हो
यो डिभोर्स कहिलेदेखि तपाईँको एकदमै सुरु भयो भनेपछि जब हदबन्दीको कुरा आयो नि, जग्गाको हदबन्दीको कुरा आएपछि तपाईँको जब यो 12 बिघावाला हदबन्दीको कुरा आयो नि, नेपालका ठुल्ठुला परिवारहरू जसको अहिले केही नामहरू मैले बिर्सेँ, ठुल्ठुला परिवारका सदस्यहरूको नाम पनि आयो कि श्रीमान श्रीमतीको डिभोर्सहरू त्यहाँबाट सुरु भयो।
जग्गाको हजुर,
त्यो भएपछि तपाईँको जब व्यापारको सिलसिलामा डुब्न थालेपछि श्रीमानले श्रीमती र श्रीमान डिभोर्स गरेर त्यो कुरा आफ्नो जुन सम्पत्तिहरू त्यसमा टाढा हुन हो, टाढा हुन खोजे, सेफ हुन खोजे।
कानुनी रूपमा सेभ हुने, कानुनी रूपमा मात्रै
तर सेफ हुन खोजे तापनि तपाईँको डिभोर्स रियल हो कि होइन यदि तपाईँले इन्भेस्टिगेसन गर्यो भने त्यो चाहिँ छर्लङ्ग हुन्छ। फेरि हामी कहाँ चुक्छौँ भनेपछि भोलिको दिन बच्चाको ओनरसिपको कुरामा, भोलिको दिन बच्चाको पढाइको सिलसिलामा, भोलिको दिन बच्चालाई पढाउनको लागि हामीले लिएको लोनको सिलसिलामा, भोलिको दिनका धेरै प्रोसेसहरूमा के हुन्छ भनेपछि हामीले बिर्सिन्छौँ त्यो डकुमेन्टहरू बनाउँदाखेरि हाम्रो डिभोर्स भएको छ भन्ने कुरा बिर्सिन्छौँ। जस्तै अब धनराजजीको पनि कुराहरू आइरहेछ नि त, डिभोर्स एउटा भयो तर पछिका केही डकुमेन्टहरू यस्ता आयो कि त्यो डकुमेन्टबाट डिभोर्स भएको छैन कि जस्तो पनि देखिने खालको छ नि त।
सँगै फोटो खिचेकोहरू देखिएको छ,
हो, फोटो एउटा कुरा भयो, त्योदेखि बाहेक के हुन्छ मैले भने जब
पैसा तिर्दिएको कुराहरू छ।
छोराछोरी जब जोडिन्छन् नि, छोराछोरी जोडेपछि या तपाईँको घरका सम्पत्तिका कुराहरू आएपछि, घरका इस्युजहरू आएपछि के हुन्छ भनेपछि तपाईँ बिर्सिनुहुन्छ। तपाईँ वडामा जानुहुन्छ होला, तपाईँ ब्याङ्कमा जानुहुन्छ होला, तपाईँ के भन्छ अरू संस्थामा जानुहुन्छ होला, त्यहाँ के हुन्छ भनेपछि तपाईँले त्यो कुरा बिर्सेर त्यहाँ कागज तयार गर्नुहुन्छ कि त्यो कागजहरूबाट पनि के हुन्छ भनेपछि यस्ता कुरालाई चाहिँ प्रमाणित गर्न सकिन्छ।
हो
गाह्रो छैन प्रमाणित गर्ने यस्ता कुराहरू। नक्कली डिभोर्सहरू धेरै छ नेपालमा, उहाँको मात्रै इक्जाम्पल नदिउँ, यहाँ तपाईँले खोजे पनि यहाँ हजारौँ छन् डिभोर्सहरू जो नक्कली डिभोर्स छन्, व्यापारीहरूको बिचमा छन्, ठुल्ठुला जग्गावालाको बिचमा छन्, ठुल्ठुला तपाईँको लोन लिनेहरूको बिचमा छन्। यो डिभोर्स चाहिँ के हो भने चाहिँ धेरै नक्कली डिभोर्सहरू धेरै छन्। अब एकजना दुईजनाको मात्रै कुरा गर्नु, धेरै छन् यस्ता।
हजुर, यी जुन अब हजुर त कानुनको उसमा पनि यो गरिसक्नु भएको, प्रहरीमा लामो समय सेवा गरिसक्नु भएको होइन, यी जुन धनराज गुरुङ छ नि, कस्ता खालका व्यक्ति हुन् जो अब आरोप रातो पासपोर्टको पनि लागेको छ उहाँलाई होइन, कस्ता खालका व्यक्ति हुन्?
होइन, एउटा चिज के हुन्छ भने म जहिले पनि भन्छु कि मैले मेरो जिम्मेवारी लिन सक्छु, मैले मेरो छोराको जिम्मेवारी लिन सक्दैन कि। त्यसले गर्दा मैले मेरो छोराको जिम्मेवारी लिन सक्दैन, मेरो छोरीको पनि म जिम्मेवारी लिन सक्दैन कि। त्यसले गर्दा के हुन्छ भने चाहिँ अरूको जिम्मेवारी लिनु त्यति सहज विषय हुँदैन, सहज हुँदैन।
त्यो यो रातो पासपोर्टको कुरा आएको थियो नि, यो त उहाँ तपाईँकै टाइममा आएको हो नि होइन,
त्यो पहिलाको कुरा हो, त्यो बेला छानबिन समिति पनि गठन भएको थियो कि यसको रातो पासपोर्टको हल्का म तपाईँलाई भन्छु, बट डिटेल मलाई धेरै बिर्सिसकेँ, अहिले कुरा होइन, म डिएसपी हुँदाको कुरा हो। हामीहरू एक ठाउँमा छापा हान्न गएको थियौँ, यहाँ यो बुढानीलकण्ठ जाने बाटोमा चाहिँ ठ्याक्कै मैले बिर्सेँ, एकजना
गोल्फटार हो कि?
गल्फुटारमा अमर कुमार भट्ट भन्ने एकजना भूपू प्रहरी हवलदार हुनुहुन्थ्यो। उहाँ चाहिँ लागु औषधको अन्तर्राष्ट्रिय ठुलो तस्कर हो होइन। हामीले कुनै एउटा अन्तर्राष्ट्रिय गिरोहको फलो गरेर गइरहेको थियौँ।
हो,
मैले त्यो लेखेको पनि छु, यो कुरा मैले लेखेको पनि छु कुरा होइन, मैले लेखेको छु।
त्यही भएर मैले सोधेको हजुरलाई।
त्यसले गर्दा के हो भनेपछि त्यस बापत थप प्रमाणहरू फेला पर्छ कि भनेर हामीहरू गल्फटारमा हामीले छापा हान्यौँ। छापा हानेपछि अरूले अरू चिज हेरिरहेको थिएँ, म चाहिँ डकुमेन्ट हेरिरहेको थिएँ कि डकुमेन्ट हेर्दै जाने सिलसिलामा के भयो भनेपछि त्यहाँ तपाईँको रातो पासपोर्टका फोटोकपीहरू फेला पर्न थाले। र एउटा चाहिँ मलाई याद छ टिकट काटेको, मलाई के याद छ भने बेङ्गलोरबाट कुनै मान्यको नाममा बेङ्गलोरबाट तपाईँको, मलाई स्टिल याद छ, बेङ्गलोरबाट ब्याङ्कक हो कि कता फ्लाइ गरेको टिकटको हामीले त्यो भाउचर पनि फेला पाऱ्यौँ। लगायतका ब्ल्याक यो रातो पासपोर्ट मिसयुज भएको केही प्रमाणहरू एउटा होइन केही प्रमाणहरू हामीले फेला पाऱ्यौँ होइन, हामीले लिएर पनि आयौँ। त्यसमध्ये एउटा पासपोर्ट चाहिँ मलाई स्टिल याद छ, रामचन्द्र अधिकारी नेपाली कङ्ग्रेस हुनुहुन्थ्यो, उहाँ चाहिँ के भन्छ ऊ पनि हुनुहुन्थ्यो, उहाँ के भन्छ उहाँ चाहिँ तपाईँको नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो उहाँ होइन। त्योपछि हामीले लिएर आयौँ। लिएर आएपछि रामचन्द्र अधिकारीजीले थाहा पाउनुभयो, हामीलाई भेट्न पनि आउनुभएको थियो, भद्र व्यक्ति हुनुहुँदो रहेछ उहाँ, र भद्र व्यक्ति हुनुहुँदो रहेछ होइन। र मलाई अरू त्यो बेला चाहिँ हाम्रो धनराज गुरुङजीको इस्युजहरू आएको थिएन एउटा कुरा, र उहाँले एउटा कुरा भनेको मलाई स्टिल याद छ, मलाई धनराज गुरुङले डुबायो भनेको मलाई याद छ र त्यो बाहेक मलाई याद छैन, उहाँले किन भन्नुभयो त्यो पनि मलाई याद छैन। र हामीले के गर्यौँ भनेपछि हामीलाई फेला परेको प्रमाणहरू हामीले गृह पठायौँ। गृहमा त्यो बेला सहसचिव श्रीकान्त रेग्मी हुनुहुन्थ्यो, जो कि पछि सचिव भएर रिटायर हुनुभयो, अहिले स्वर्ग पनि भइसक्नु भएको छ 2 वर्ष पहिला होइन। उहाँको अध्यक्षतामा पहिलो समिति हो, गृहमा समिति गठन भएको थियो र त्यो समितिले डिटेल इन्भेस्टिगेसन गरेको छ। मलाई के लाग्छ भनेपछि अहिले यस्ता इस्युजहरू आइरहेछन् भनेपछि त्यो समितिले जुन अनुसन्धान गरेको जुन प्रतिवेदन छ नि, यस्ता प्रतिवेदनहरू पनि यस्ता बेलामा निकालेर तपाईँको प्यारलली हेर्नुपर्ने हुन्छ कि, किनकि पुराना कुराहरूसँग अहिले भएका नयाँ कुराहरू पनि कति कुराहरू जोडिन्छन्। त्यसले गर्दा के छ भनेपछि श्रीकान्त रेग्मीको अध्यक्षताको एउटा त्यो छानबिन समिति नै छ जसले डिटेलमा तपाईँको यो जुन रातो पासपोर्टको छ नि त्यो गर्यो। र यो पछि पनि अरू अरू भएका छन्, यो चाहिँ पहिलो हो। त्यो बेला मलाई रामचन्द्र अधिकारीजी मलाई याद, त्यो नाम चाहिँ म बिर्सिँदैन, मैले लेखेको पनि छु कुरा यो, उहाँले चाहिँ भन्नुभएको थियो, मलाई थाहा छैन कुन परिवेशमा कुन सिलसिलामा भन्नुभएको थियो, त्यो चाहिँ मैले बिर्सेँ अहिले।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।